सर, म एकछिनमा कल गर्छु।
निकोलस, के छ कान्छा तिम्रो हालखबर?
बोल्न त गाह्रो छ दिदी, बोल्न धेरै नै गाह्रो छ।
हँ, बोल्न आवाज आउँदैन तिमीलाई?
सुन्नुहुन्छ उहाँले, सास फेर्न गाह्रो भइरह, ब्रिथिङ डिफिकल्टी भइरह, अनि चेस्ट पेनहरू पनि एकदम धेरै ओभर भइरह, अनि सेचुरेसन डाउन भएको भएर चाहिँ उहाँले सुन्नुहुन्छ तपाईँले भनेको कुरा, तर बोल्न चाहिँ रिप्लाई चाहिँ गर्न गाह्रो छ उहाँलाई धेरै नै।
ए, रिप्लाई गर्न गाह्रो छ?
रिप्लाई गर्न गाह्रो छ।
ए, मैले एकपल्ट हात मिलाउँछु नि त है कान्छा। ल, भगवान् शिवले चाहिँ तिमीलाई रक्षा गरौँ प्रभु, हे नाथ। अब हेर, त्यो तिम्रो माग छ नि, सबैजना 3 करोड नेपालीको माग हो के यो। अलरेडी तिम्रो चाहिँ माग चाहिँ पुरा हुनुपर्ने ठाउँमा अहिलेसम्म माग पुरा भएको छैन होइन। यो मागहरू चाहिँ जायज मागहरू, तिम्रो मागहरू चाँडै पुरा होस् भाइ। तिम्रो मात्रै होइन, 3 करोड नेपाली हामी साथमा छौँ है, इन्क्लुडिङ आशिका तामाङ अल्सो। म हिजै आउन खोजेँ तपाईँलाई भेट्नलाई, अस्ति नै आउन खोजेको थिएँ, म उता अभियान लिएर बाहिर जिल्लामा थिएँ, हजुरले पनि देख्नुभयो होला है भाइ। अब तपाईँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न रहेछ र एकदमै नाजुक अवस्थामा भाइको चाहिँ अवस्था एकदम नाजुक छ त्यो भनेर भन्न चाहन्छु। र राज्यले चाहिँ निकोलस भुसालको ज्यूको चाहिँ, डाक्टर निकोलस भुसालको चाहिँ मागहरू सुनिनु पर्यो, जुन जायज माग 8वटा है भाइ, 8वटा मागहरू चाहिँ उहाँको माग चाहिँ पुरा हुनु पर्यो भनेर भन्न चाहन्छु। र सेभ निकोलस भुसाल भनेर यहाँ बनाउनु भएको रहेछ। र राज्यबाट हाम्रो आउनुभयो सुशीला कार्कीहरू कोही आउनु भएन?
कोही आउनु
ए, कोही आउनु भएको छैन?
सरकारले कहाँ उहाँले एकदम धेरै अवहेलना गरेको छ सरकारले, कोही पनि आउनु भएन, न गृहमन्त्री आएछन्, गृहमन्त्री आएको छैन, कोही पनि आएको छैनन्, कुनै पनि मन्त्री नै आएको छैन।
हजुर, अनि उहाँ चाहिँ को?
उहाँ पनि
उहाँ पनि सेम हो।
ए, सेमै तपाईँसँग साथ दिने हो?
सेम हो, उहाँ पनि हजुर सेम नै हो उहाँ पनि। तर अब आज सरकारले उहाँको स्थिति यस्तो नाजुक छ दिदी, आइसियुमा भर्ती गर्नुपर्ने अवस्था छ होइन, राख्नुपर्ने अवस्था छ।
त्यही त। आइसियुमा राख्नुपर्ने मान्छे आज रोडमा हुनुहुन्छ है।
अब केही छिनमा स्वास्थ्य अवस्था हामीले हेर्छ यस्तै भयो भने 2-4 घन्टापछि उहाँलाई आइसियुमा राख्नुपर्ने अवस्था छ।
ओहो, ए बिचरा, यो त एकदम नाजुक अवस्था रह्यो नि त। अनि उसलाई त अब राज्यले त एकदमै छिटोभन्दा छिटो चाहिँ उहाँको मागको उ गरेर उहाँको माग भन्दा नि उहाँलाई पहिला बचाउनु पर्यो कि, माग पनि छ नै छ होइन, त्यो मागसँगै उहाँको पनि चाहिँ उद्धार हुनु पर्यो कि।
अब आइसियुमा नै राख्ने अवस्था छ। अब सेचुरेसन अब उहाँको बुवा
अब त है रोडबाट त अब लगेर त हुनु पर्यो नि त, नेपाल सरकारले आएर सरकारको प्रतिनिधित्व गरेर आउनु पर्यो नि, कोही मान्छे कोही पठाएको हो, त्यो हुनु पर्यो ल है।
त्यही त, त्यो सरकार कहाँ छ? सरकार कहाँ छ?
त्यही भने
नेपाली सरकार नै होइन दिदी हेर्नु हो भने
नेपाल सरकार कहाँ छ भने मात्रै हो, सरकार कहाँ छ?
त्यही त हेर्नु पर्यो नि, अब त्यो भएको छैन अब।
नेपाली सरकार भएको भए आउनु पर्थ्यो। यो जेनजीको सरकार भने जेनजीको मागको लागि सडकमा एउटा मरिरहनु भएको छ, सडकमा
सरकार कसको हो भने थाहै भएन अहिलेसम्म नेपालमा।
त्यही भने
सास मात्र चलिरहेको छ दिदी, यति चाहिँ बुझ्नु, उहाँको सास मात्र हामीले अक्सिजनहरू गरेर उ गरिरहेको छौँ।
ए एकदमै नाजुक छ है।
अब डक्टरको टिमहरू धेरै नाजुक छ त स्थितिहरू।
ओहो, ए ल ल ल, मैले उहाँलाई चिनेँ, चिन्छु मैले उहाँलाई।
उहाँ आउनु भएको छ डाक्टर साहब।
ल भाइ, म अब जानु।